So what's up guys and good morning सबैजनालाई फ्रम स्लोभाकिया। र अहिलेको चाहिँ बिहानको चाहिँ बजेको छ 5:30 भन्दा हुन्छ, 5:15 भइरहेको छ। र अहिले बिहान बिहानै चाहिँ अब ड्युटी जान आँटेको होइन, हाम्रो ड्युटी चाहिँ भनेको चाहिँ आफ्टरनुन ड्युटी छ। तर आज हाम्रो चाहिँ अब बायोमेट्रिकको डेट आएको छ होइन, टिआरसी कार्डको लागिलाई बायोमेट्रिक डेट आएको छ र हामी अहिले चाहिँ त्यहीँ जानु लागेको। र 7:25तिर बोलाएको छ, 5:30 हुनु लाग्यो होइन। अब यहाँबाट ट्रेनमा जाने हो, साला ट्रेन स्टेसन जाने हो, त्यहाँबाट अनि ट्रानावा जाने हो। अनि ट्रानावाबाट चाहिँ पुलिस कपी जाने हो, फरेन पुलिस डिपार्टमेन्ट जाने हो। त्यहाँ चाहिँ हाम्रो बायोमेट्रिक हुन्छ। 7:25मा बोलाएको छ, अब जाँदैछौँ। केटाहरू आउँदैछ होइन, चिजकुमार भाइहरू आउँदैछ, राजकुमार तामाङहरू आउँदैछ, अनि दुईवटा अरू इन्डियनहरू आउँदैछ। हामी सँगै जान आँटेको। अरू केटाहरू चाहिँ 4:30 बजे गाडीमा, कम्पनीको गाडीमा गइसक्यो उनीहरू चाहिँ। हामी चाहिँ अब टाइम छँदैछ नि त, त्यही कारणले अब हामी चाहिँ अब ट्रेनमा जाने हो। अब ट्रेन स्टेसन यहाँबाट नि अब धेरै टाढा छैन, 15 मिनट लाग्छ हिँड्दै जानलाई गाइज। आज चाहिँ हाम्रो अब भिजा भनेको चाहिँ अब अगस्त 12तिर सकिन्छ हाम्रो चाहिँ। त्यही कारणले अब आज चाहिँ हाम्रो टिआरसी कार्डको लागिलाई बायोमेट्रिक छ, किनभने हाम्रो भिजा एक वर्षको थियो नि त, त्यही कारण ढिलो ढिलो भयो हाम्रो चाहिँ गाइज। अहिले चाहिँ अब ट्रेन स्टेसन आइपुग्नु लाग्यौँ। अब आइपुग्नु हुन्छ यहाँ ट्रेन स्टेसन चाहिँ, अब नजिकै छ यहाँबाट चाहिँ। केटाहरू हिँड्दैछ सुइँ सुइँ बिहान बिहानै। र टाइम भनेको चाहिँ ठ्याक्क 5:30 अहिलेको। सालाको ट्रेन स्टेसन चाहिँ यही हो, सालाको ट्रेन स्टेसन यही हो। अब 5:41को ट्रेन छ। अब गइन्छ। तुफान है, तुफान हिँड्यो यार, स्याँ भएछ यार। कस्तो दामी छ वेदर पनि बिहान बिहान क्या, फेरि चिल क्या, चिल्याक्स तरिकाको वेदर यस्तो छ बादलहरू पनि। तर पानी पर्छ होला आज चाहिँ, पानी पऱ्यो मौसम यस्तै भइरहेको छ, चान्स धेरै छ पानी पर्ने चाहिँ। यो हप्ता चाहिँ रेगुलर पानी पर्छ भन्ने देखिरहेको छ मौसम विभागले चाहिँ। अब के हुन्छ हेरौँ। ल अहिले चाहिँ अब ग्लान्टा आइपुग्यौँ। अब यहाँबाट चाहिँ सालाबाट चाहिँ ग्लान्टासम्म हो यो ट्रेनमा। अब यहाँबाट चाहिँ फेरि अर्को ट्रेन र ट्रानावा गएर अर्को ट्रेन लाग्छ। त्यो दुईवटा स्टेसनबाट चाहिँ यहाँ चाहिँ ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ क्या। अघि चाहिँ यसमा आएको, अब जाने भनेको चाहिँ यसमा ट्रेनमा हो। यो ट्रेन लाग्छ जाँदाखेरि चाहिँ। अब यहाँबाट चाहिँ लाग्छ अझै अब आधी घन्टा लाग्छ, ग्लान्टाबाट चाहिँ आधी घन्टा लाग्छ। ट्रेन लागिरहेको छ। कस्तो घाम लागेको आम्मा, 6 बजे नै। हँ? यहाँबाट सिधै हुन्छ, यहाँबाट सिधै पनि हुन्छ। यहाँबाट अगाडि त पुग्ने हो नि। र यो चाहिँ हो ट्रेनको बाथरुम है, टोइलेट। ऐना छ, हात धुने टोइलेट, ढोका, यो चाहिँ हो ढोका, यताबाट छ। यस्तो छ, ठुलो छ यो चाहिँ, टोइलेट चाहिँ ठुलो छ टक्कसँगले। डस्टबिन छ यहाँ, हात सुकाउने ठाउँ यहाँ छ, हात सुकाउने ठाउँ यो हो होइन। पानी यहाँबाट, पानी यहाँबाट, स्याम्पू यहाँबाट, साबुन, ढोका यहाँबाट छ, चाबी यस्तो लाग्छ, यसरी खोल्छ, यो चाहिँ यसरी खोल्छ। ल अहिले चाहिँ अब ट्रानावा आइपुग्यौँ। यहाँ चाहिँ भयङ्कर पानी परेछ अघि चाहिँ। मौसम चाहिँ यस्तो भइरहेको छ यहाँ चाहिँ बिहान बिहानै 6:30को मौसम हो चाहिँ बिहानको यस्तो छ। यो चाहिँ हाइवे रोड, त्यहाँदेखि हाइवे रोड यस्तो छ। मौसम चाहिँ चिल्याक्सै छ, तर के गर्नु अब एकछिनमा बायोमेट्रिक सकेर फेरि काममा जानुपर्ने हुन्छ। 2 बजीदेखि काम छ। अब छुट्टी पनि मिल्दैन हामीलाई फेरि, बायोमेट्रिक एक दिन छुट्टी चाहिँ नलिई भनेको छ, त्यही कारणले गाह्रो छ। अब गइँदैछ यहाँबाट चाहिँ हिँड्दै हिँड्दै अब लाग्छ टाइमिङ भनेको चाहिँ 10 मिनट चाहिँ लाग्छ हिँड्दै जानलाई चाहिँ। र यता गयो भने चाहिँ एरिना मल पुग्छ। यता नै बाटो छ, तर हामी चाहिँ यताबाट जाने सर्टकट। र अहिले चाहिँ अब हामी जाँदै हो। यो चाहिँ ओल्ड टाउन आइपुग्यो, यस्तो छ सिन चाहिँ। कति बज्यो? 6:30 भयो क्या हो। अगाडिको सिन चाहिँ यस्तो छ होइन, पछाडिको चाहिँ यस्तो छ होइन। यो चाहिँ आर्टिफिसियल फुल हो होइन, नेचुरल फुलहरू चाहिँ उता छ, फुलै फुल छ यता पनि। यतापट्टि चाहिँ अब क्याफेहरू भयो होइन, रेस्टुरेन्टहरू छ।
बियर सियर खानालाई, दारू पानी खानालाई चाहिँ, खाजा पानी खानालाई यस्तो छ यो चाहिँ ओल्ड टाउन। कस्तो लाग्यो गाइजहरूलाई तपाईँहरूलाई चाहिँ? यदि मन पऱ्यो चाहिँ लाइक हान्नु पऱ्यो, च्यानललाई सब्सक्राइब पनि हान्नु पऱ्यो होइन, कमेन्ट पनि ट्याङ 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 गरेर हान्नु पऱ्यो सबैजनालाई गाइजहरू। यस्तो छ सिनी यहाँ चाहिँ, यस्तो छ यो चाहिँ, यस्तो बबाल छ, बबाल बबाल बबाल। अहिले चाहिँ अब बायोमेट्रिक गर्ने ठाउँमा आइपुगेको होइन, अब अझै आधी घन्टा बाँकी छ। बायोमेट्रिक गर्ने ठाउँ चाहिँ अब यहीँ रहेछ, यही बिल्डिङ हो, यो बिल्डिङ हो कि अब कुन बिल्डिङ यताको। अब एकछिनमा अब एजेन्सी टप्पिन्छ अनि मलाई थाहा हुन्छ कतिखेर आउने। हामीलाई चाहिँ अगाडि बोलाएर भर्खर 7 बज्यो, अझै यहाँ चाहिँ 7:30 बजे खुल्दो रहेछ, अझै टाइम छ आधी घन्टा हामीसँग चाहिँ। अब केटाहरू आइरहेको छ, अरू केटाहरू आइरहेको छ, आउनु चाहिँ नाइट ड्युटी हानेर। को को सबैलाई चिन्दैन, कोही कोहीलाई चिनिन्छ होइन। अब के के हुन्छ प्रोसेसहरू अन्तिममा तपाईँलाई भन्छु है त बायोमेट्रिकको। ल अहिले चाहिँ अब हाम्रो बायोमेट्रिक फिङ्गरिङ सिङ्गरिङ फोटो सोटो खिचेर सकिसकेको छ।
फलामतिर ल
छोरो नि कस्तो खिची खिचेको।
फोटो पनि जतको मलाई खिचेको होइन, स्यामसङ मोबाइल जतको मलाई खिचेको फोटो पनि कालो निस्किन्छ होला यार, यस्तो अलि हल्का फुल्का त गरेर भएको छ होला, तर कालो निस्किन्छ फोटो पनि।
स्यामसङ
अघिसम्म चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ पानी रोकिएको छ।
क्यामेरा चाहिँ बिल्लै भयो।
क्यामेरा चाहिँ बिल्लै भयो यार होइन।
स्यामसङ अल्ट्रा भए चाहिँ हुन्थ्यो नि त।
अल्ट्रा सल्ट्रा अलिक डिएसएलआर सिएसएलआर क्यामेरा खिचेको हुन्छ नि, जस्तो क्यामेरा खिचेको छ होइन। र पुलिस स्टेसन चाहिँ यता रहेछ, त्यहाँ चाहिँ बायोमेट्रिक सायोमेट्रिक गर्दो रहेछ। र डकुमेन्ट चाहिने भनेको चाहिँ के के रहेछ भने मेन चाहिँ अब भयो पासपोर्ट, पासपोर्टमा भिजा आउनु पऱ्यो होइन। अनि अर्को पुलिस रिपोर्ट चाहिँदो रहेछ नेपालको, अनि अकोमोडेसनको कन्ट्र्याक्ट पेपर चाहिँदो रहेछ।
अकोमोडेसन
अनि अरू अरू कागजपत्र के के हो कम्पनीको सँगमा एजेन्सी सेजेन्सी के के कागजपत्र अरू चाहिँदो रहेछ। अनि मेन भनेको चाहिँ पुलिस रिपोर्टमा पछाडि चाहिँ अब तोक लागेको हुनुपर्छ, छाप लागेको हुनुपर्छ त्यो दिल्लीबाट। त्यति भएपछि अनि एजेन्सीले काचाकुचु गरेर गरिहाल्छ, सेटिङ गरेर मिलाइदिइहाल्छ सबै। धेरै टाइम लागेन, त्यही अलिक एकछिन वेटिङ गर्नलाई टाइम लाग्यो, टन्नै मान्छे नि त, यस्तै एक डेढ घन्टा पर्ख्यौँ अनि भइहाल्यो काम चाहिँ। र अब टाइम अब भएको छ चाहिँ कति बज्यो अनि भर्खर 10:30 हुँदैछ, 2 बजी काम छ ट्रानामा।
तर हाम्रो होइन, क्यामेरा कति छिटो गर्छ स्लोली ल्याएको त यत्तिकै छ, ऊ माथि गएर बसिरहेको छ।
मान्छे धेरै छ होला नि त।
अहिले चाहिँ हामी ट्रानामै छौँ होइन, ट्रानामै छौँ अहिले चाहिँ।
छैन, काम गर्नु पर्दैन, हाम्रो धेरै
अब कम्पनी त नजिकै पर्छ, अब 2 बजीदेखि काम हो। अब यहाँबाट त फेरि साला जानु मिलेन, त्यही कारणले अब एकछिन हामी मार्केटतिर घुम्ने हो यत्तिकै, अनि बाट त्यो भरे ड्युटी जाने, यताबाट ड्युटी जाने हो। यस्तो छ सिन चाहिँ। अब बायोमेट्रिक आज भयो, अब भिजा भनेको चाहिँ अब अगस्त 12सम्म छ।
ह्याङ भएको छैन
अब टिआरसी कार्ड भनेको चाहिँ अब
लम्मै सक्यो।
भयो त। खै वाइफाई कसरी हाल्नु यार?
20-25 दिनपछि टिआरसी कार्ड दिन्छ यिनीहरूले चाहिँ। र अनि त्यहाँबाट चाहिँ 2 वर्षको भ्यालिड हुन्छ टिआरसी कार्ड चाहिँ गाइजहरू।
आउने छ वाइफाई, आउनै छ हौ, हस्पिटल आउनै छ। रेडमी 13 होला सायद।
एउटा लफडा सक्यो अब। ल अब चाहिँ खाना खानु, ए आम्मा।
ए मैले बुझ्दै बुझिनँ के भनेको मैले।
ल अब चाहिँ खाना खान आँटेको। भाइको पनि त्यस्तै छ खाना, यता राजकुमार त्यही हो खाना होइन, भात छ, मासु सासु हो, त्यस्तै हो नि। अब भात पकाएन आज होइन, अब यस्तो कामले आएको थियौँ, अब के गर्नु, बाहिर खानै पऱ्यो होइन। ठिकै छ, त्यही पनि आज भियतनामिज खाना खाइदिने टक्कसँगले झाप्प लाएर।
ल सबैले।
ल खाऊ मजाले, ल सुरु गर सुरु गर सुरु गर सुरु गर हेडाक। ल गाइज अहिले चाहिँ अब खानासाना खाएर पनि होइन, अब धेरै सुतेको छैन, त्यही 3 घन्टा 4 घन्टा सुतेको छ होइन। निन्द्रा लागेर हल्का अब मोस्टर हानिदियो निन्द्रा भगाउनलाई होइन। मोस्टर खाँदैछ केटाहरूले, मोस्टर। ओइ के भन्न चाहन्छौ तिमी?
जोस बायोमेट्रिक खुसी भएको छ होइन, सुत्न पाइएन, सुतेको खुसी छ।
तिमी के भन्न चाहन्छौ भाइ?
म त खुसी छु बायोमेट्रिक भएर, म त खुसी छु बायोमेट्रिक भएर।
यता आएर भन न। भएर किन खुसी भएको?
अब टिआरसी पाउँछ नि त अनि हातमा
टिआरसी आएपछि होइन, टिआरसी आएपछि अब अर्को देशमा पनि मजाले घुम्न पाइन्छ होइन।
अर्को देश घुम्न पाइन्छ।
भिजा सकिनु लागेको थियो, टेन्सन भएको थियो होइन, काम भने सक्यो।
अनि
अब मेन लफडा भनेको चाहिँ टिआरसीको थियो, लफडा भन्दा नि अब हुन्छ सबैको हुन्छ होइन, तर अब
अब स्वतन्त्र बाँच्न पाइयो।
स्वतन्त्र अब 2 वर्ष झ्याप्प काम गर्नु पाइयो मजाले नै। र अब अरू अरू कन्ट्री सिफ्ट गर्नु पाइन्छ होइन, कामसाम खोजेर। अनि अब यहाँ पनि अर्को अब कम्पनी चेन्ज गर्नु पाइन्छ टिआरसी भयो भने चाहिँ होइन। धेरै चिजको फेसिलिटी हुन्छ भन्दा नि अब केहीमा लोन सोन गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भने हुन्छ टिआरसीले होइन। फ्यामिली सेमिली बोलाउनु पनि हुन्छ, अब आफ्नो बुढीहरू अब सबै बोलाउनु, फ्यामिलीहरू बोलाउनु पनि मिल्छ यहाँ चाहिँ टक्कसँगले। त्यसको प्रोसेसहरू पनि भिन्दै हुन्छ, त्यसको प्रोसेसको लागि पनि भिडियो अर्को बनाउँछु म। अब यहाँबाट चाहिँ अब टाइम छ अझै, अनि हामीसँग अझै 1.5 घन्टा छ, 2 बजी काम सुरु, भर्खर 12:30 भयो। अब यहाँबाट अब हामी बोल्ट बुक गर्छौँ होइन, आउँछ बोल्ट।
ट्याक्सी रिजर्भ गरेर हामी टक्कसँगले काममा जाने।
हामीले कम्पनी जान्छौँ काम
अनि फेरि 2 बजीदेखिको 10 बजीसम्म पुरा काम हानिन्छ फेरि। अनि टक्क फेरि 10 बजी चाहिँ घर गइन्छ, फेरि साला गइन्छ है त गाइज। अब यस्तै छ, के गर्नु अब पानी पर्दैछ अहिले चाहिँ, दामी मौसम भइरहेको छ, यस्तो मौसम भइरहेको छ अहिले चाहिँ। यहाँ भनेको चाहिँ सिटी एरिना मल होइन, यताबाट पुग्छ हाम्रो कम्पनी। टाना भनेको चाहिँ हो, टाना भनेको चाहिँ हो गाइस। टानामा चाहिँ, टानामा भनेको चाहिँ टानाको मेन चोक भनेको यो हो। उता नि छ मेन चोक चाहिँ होइन, उता चाहिँ ट्रेन स्टेसन दामी गाडी गयो राम्रो टोयोटाको, त्यो कुन चाहिँ गाडी हो, यस्तै छ टानामा चाहिँ। ल अहिले चाहिँ अब हामी कम्पनी जाँदै हो काम गर्नलाई। ट्याक्सी बुक गरेको, ट्याक्सी पनि ठ्याक्क आइपुग्यो टाइममै। अब यहाँबाट पुग्नलाई चाहिँ त्यही 5-6 मिनट लाग्छ। तुफान हो गाडीमा चाहिँ। अगाडिको भ्यू चाहिँ यस्तो छ, यहाँको चाहिँ यस्तो छ। उडायो उडायो उडायो, बबाल उडाउँछ गाडी पनि। यहाँको ट्याक्सी चाहिँ यस्तो हुन्छ है टक्कसँगले। केटाहरू पछाडि छ, केटाहरू चाहिँ फिल्ममा बसिरहेको छ पछाडि पुरै। ससुराली गए जस्तो लागिरहेको होला केटाहरूलाई पुरा फिल्डमा होइन। कम्पनी नजिकै छ यहाँबाट, अब यहाँबाट यता हान्छ अहिले। यस्तो सिन छ यहाँको चाहिँ। घरहरू यस्तै हो, पुरानो पुरानो टाइपको। ल गाइज अहिले चाहिँ अब कम्पनी आइपुगेको ट्याक्सीमा। तुफान ल्याइदिइहाल्यो, 5-6 मिनट ल्याइदिइहाल्यो। र अघि छ हामीसँग आउने त्यो ट्याक्सी ड्राइभर पनि, हामी ल्याइदिने ट्याक्सी ड्राइभर पनि स्टाइलले काम गर्दैछ 8 वर्ष, 8 वर्ष काम गरेर छोडेको अरे। र अब काम गरिन्छ है सबै स्टाफको गाडीहरू अगाडिको चाहिँ यता। केटा अब गएर पेलिनै पऱ्यो मजाले फेरि 8 घन्टा।
अब चाहिँ 10 बजेसम्म
निन्द्रा सिन्द्रा आराम।
10 बजीसम्म होइन काम हान्नु पऱ्यो।
हान्नु पर्यो अब काम। स्यालेरी आएको खुसीमा जान्छ आज।
सेलेरी आएको खुसीमा जान्छ ठ्याक्क।
स्यालेरी आएको खुसीमा आज
आज सेलेरी आएको एकछिन अब खुसी हुन्छ सेलेरी आएको बेला होइन। अब सक्यो, अब
अब सकियो।
दिल खुस, दिल खुस।
सक्यो गाइज। अब गएर काम गर्ने, अझ 1 घन्टा बाँकी छ, गएर काम गर्ने। 1:30 बजीतिर केटाहरू आउँछ। अब आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई टिआरसी एप्लाई गरेको? ल यति भन्दै अब आजको भ्लग यहाँ इन्ड गर्दैछु गाइज। अब कार्ड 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 card card पनि निकाल्छ यहाँबाट।
भित्र छिरेर बस्नु।
होइन यहाँ यहाँ फर्स्ट गोजीमा छ, फर्स्ट गोजीमा।
ए फर्को त
हाम्रो गेट चाहिँ हो।
दबाई भएको खोज्नु खोज्नु
अर्को अर्को खोज न, अर्को खोज न। यो चाहिँ हो कम्पनीको कार्ड। अब यसलाई यसरी
चिक्का पार्यो,
छुवाउने, यसरी अनि यसरी छिर्ने हो भित्र।
मिल्दैन।
अब लाग्यो भित्रै प्रवेशद्वार। केटाहरू आऊ
अब कामतिर बिजी अब।
कामतिर, अब कामतिर गयो गाइज। ल गाइज अब कामतिर गइन्छ। अगाडि चाहिँ भिडियो क्यामेरा एलाउड छैन, फेरि सेक्युरिटी देख्यो भने गिदी हुन्छ। अब यो बाटोबाट सिधै हिँडेर जाने हो, यताबाट जाने हो अनि ठ्याक्क प्लान्ट पुगिन्छ। ल गाइज आजको भ्लग चाहिँ अब मन पऱ्यो चाहिँ भिडियो लाइक हान्नु पऱ्यो, कमेन्ट हान्नु पऱ्यो सबैजनाले, सब्सक्राइब पनि हान्नु पऱ्यो सबैजना। Okay guys, see you next vlog. Bye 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 भन, bye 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 भन राजकुमार, बाई बाई।
Bye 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 guys, bye bye.
नयाँ जुत्ता किनेर के पायो भन्छ कतिखेर अब शनिबार आउँछ ठुलो किन भनेको होला होइन।
शनिबार आउँछ र फुटबल खेल्न जाउँ सोचिरहेको छु।
ल guys bye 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 bye.